दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साम्पाङले अबदेखि घर भाडा बसे बापतको घर बहाल कर स्वयं घर धनीले तिर्नुपर्ने भन्दै आह्वान गर्नुभएको छ। बाँकी भिडियोमा हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। धन्यवाद।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। विशेष गरी धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि यो क्लिप मैले बनाइराखेको छु र विगतमा पनि मैले भनेको छु 2-4 दिन अगाडि। धरान उपमहानगरपालिकाभित्र यदि तपाईँले केही कुराहरू घरहरू बनाउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ धरान उपमहानगरपालिकाको घर नक्सा शाखामा जानकारी दिएर नक्सा पास गराएर सूचीकरण गराएर तपाईँले चाहिँ गर्नुहोला। र तपाईँको घरमा कोही बस्छन् भने हैन, कोही चाहिँ तपाईँको चाहिँ तपाईँको घरमा भाडामा मेरो मतलब बस्छन् भने घर परिवार होस् या व्यवसाय होस् या चाहिँ व्यापार होस्, उनीहरूको तपाईँको चाहिँ विवरण चाहिँ घर धनीले वडा कार्यालयमा जानकारी गराउनुहोला र उहाँहरूले कति भाडा तपाईँहरूलाई बुझाउनुहुन्छ त्यसको 10% चाहिँ बहाल कर नगरपालिकालाई बुझाउनुहोला। र यदि यस्तो गर्नु सक्नुभयो, यहाँहरूले गर्नुभयो भने चाहिँ हामीले चाहिँ नि राम्रो बजेट बनाउन सक्छौँ र राम्रो बजेट बन्नु भनेकै राम्रो विकास हुनु हो, हैन। स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ नि सामाजिक विकास, आर्थिक विकासमा राम्रो लगानी गर्न सक्नु हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई चाहिँ विकास चाहिएको यदि हो भने हामी सबैजनाले इमान्दार भएर आफ्नो कर्तव्य वहन गरौँ। म सम्पूर्णलाई जिम्मेवार नागरिकको भूमिकामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। नमस्कार छ, जय होस्।